हाम्रो भिडियो हेरेर आएछ। यति धेरै सामान ल्याइदिएर आएको छ कि उसले। मेरो बाजे त बुढाउनु भयो, दारी जुङ्गाहरू सबै पलायो, अब यो दारी काट्नुपर्छ। भगवान्ले पनि यसले त सहन सक्छ भनेर पीडामाथि पीडा थपिदिने मात्रै काम गरिराख्नु भएको छ। यति धेरै सामान ल्याइदिएर आउनेलाई चाहिँ धेरै धेरै धन्यवाद हैन। बजु भिडियो हेर्नु आतुर भइसक्यो, त्यहाँ के भइसक्यो हुँदैछ। भए पनि मान्छेलाई गुण गर्यो भने चाहिँ कहिले पनि मान्छेलाई राम्रो हुँदैन रहेछ कि मान्छे आफ्नो भाग्यमा जे लेखेको छ त्यो भोग्नु नै पर्छ। मैले उसको र मेरो कुरा नभएको 1 मन्थ भयो। हेलो साथीहरू, नमस्ते, सेवा र welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि गुड मर्निङ। सो म पनि एकदम धेरै गुड्छु, कहिलेकाहीँ चाहिँ पाइल्सले मलाई एकदम गाह्रो बनाउँछ, तर म एकदम खानेकुराहरू बाँडिरहेको छु। अनि आज चाहिँ बिहान बिहानै एकजना सिसाउनु भएको थियो बाजेलाई भेट्नलाई। उहाँलाई चाहिँ उहाँ चाहिँ भिडियो हेरेर आउनु भएको, यतै नजिकै बस्नु हुँदो रहेछ। अनि भिडियो हेरेर आउनु भएको अरे, उहाँलाई धेरै धेरै धन्यवाद। अनि भिडियोमा चाहिँ नदेखाउनु, म आउन चाहदिनँ भन्नुभयो। सो त्यो कुरा पनि एकदम राम्रो हो। कसैलाई प्रायः जस्तो सामाजिक सञ्जालमा एक्टिभ हुन मन लाग्दैन, तर एकदम मजाको हुनुहुन्थ्यो। अनि के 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 ल्याइदिएर आउनु भएछ, बाजे बिरामी भएको हुनुहुन्थ्यो नि त। अनि बाजे चाहिँ यहाँ बिहान बिहानै कसरत गर्दै हुनुहुन्छ। बाजे कसरत गर्नुभएको? कसरत गर्नुभएको
हजुर भएकै।
बिहान बिहानै? ल हिँड्नु एकछिन, मजाले हिँड्नु, अनि अलिक ठिक हुन्छ। ल ल। अनि साथीहरू मलाई कति धेरै टेन्सन भइरहेछ बाजेको। अब एक हप्ता पछाडि अपरेसन गर्नुपर्छ भनेको थियो नि त। म चाहिँ यति भन्छु भगवान्ले अपरेसन गर्नु नपरोस्, राम्रो होस्। पाइपकै भरमा मात्रै सु गरिराख्नु भएको छ नि त। अनि मलाई एकदम धेरै टेन्सन छ। बज्यूको आफ्नै दुनियाँ छ, सीता सिरियल लगाइदिएको कि साथीहरू, एक्लै भूत पुतिँदै कराएको छ, राँडीहरूले बुहारीलाई हेपेको भन्दै यहाँ। ए सीता सिरियलमा के भयो अरे?
हजुर उकालोमा एउटा आइमा गल्दिएर ठुलो गरेर उठिरहेको छ।
नन्दले चाहिँ माया गर्दो रहेछ।
यसको नाम जाने अर्कोसँग त्यो दौड्नेसँग कराउँदैछ।
ए यहाँ छ सीता सिरियल देखाएको, आफै कराउँदैछ, किन लगाइदिएको, किन यस्तो गरिदिएको, थुइया गर्दैछ। अनि चाहिँ म चाहिँ यहाँ खाना सब्जी बनाउँदैछु। अनि मैले चाहिँ निगुरे धेरै समयपछि निगुरे, यो निगुरेको सब्जी पकाउँ भनेर, अनि आलु र निगुरे पकाउँ भनेर, अनि डाक्ला चाहिँ यति धेरै छ होइन, सब्जी चाहिँ यति मात्रै क्या। अनि राम्रो लाग्यो बजु सिरियल, सीता सिरियल?
ए हेर न त, ए अघि दौड्थ्यो एउटा आइमाईले थुप्रै थुप्रै त आमासँग होला आफूसँग।
ए ल अब चाहिँ के के ल्याइदिएको छ त्यो बहिनीले म यसमा देखाउँछु।
ए
यहाँ बजु र म चाहिँ खाना सब्जी पकाएर बसिसकेको छौँ। अनि बिहानै एउटा साथी चाहिँ हाम्रो भिडियो हेरेर आएछ, लोकेसन पनि थाहा थिएन, हेर्दै हेर्दै आएछ नि। अनि यति धेरै सामान ल्याइदिएर आएको छ कि उसले चाहिँ अब के के ल्याइदियो, अनुहार चाहिँ अब देखाउन मिल्दैन भन्यो। अनि त्यही यति धेरै माया गरेर अब भिडियो हेरेर आउँछ नि त। अनि त्यसपछि कस्तो बनाउनु, भिडियो बनाउनु मन लाग्छ क्या मलाई चाहिँ यस्तो भएपछि होइन, माया गरेर आएपछि। अनि उसले चाहिँ यो के अरे अनारको जुस ल्याइदिएको रहेछ, अनि अनारको जुस ल्याइदिएको रहेछ, अनि त्यसपछि यो बिस्कुट ल्याइदिएको रहेछ। Thank you so much sis हजुरलाई। अनि यत्रो केरा ल्याइदिनु भएको रहेछ। यो चाहिँ हाम्रो बाजेको लागि, बाजे बिरामी छ भनेर थाहा छ नि त, त्यही भएर नि यसरी भेट्न आउनु भएको रहेछ। अनि आमामामा यहाँ पनि रहेछ केरा दुइटा। यो चाहिँ यति चाहिँ आँप, यो चाहिँ 1 केजी आँप ल्याइदिनु भएको लागि 1.5 केजी गरौँ छ। अनि हिजो सोलुखुम्बु दाई पनि आउनु भएको थियो। सोलुखुम्बु दाईले चाहिँ सेउ 1 केजी अनि केरा अनि चिसो ल्याइदिएर आउनु भएको छ। त्यो यहाँ छ, मैले देखाइनँ। Thank you so much. यति धेरै अब भिडियो हेरेर माया गरेर बाजेको लागि भनेर यति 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 धेरै सामान ल्याइदिएर आउनेलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। बजु के भन्न चाहनुहुन्छ?
धन्यवाद छ, धेरै धेरै धन्यवाद। अब हेर्ने आउँछ कहाँ कहाँबाट, को को चिन्नु छैन, जान्नु छैन।
कहाँ कहाँबाट आउनुहुन्छ होइन, अब भिडियो हेरेर आउनुहुन्छ, माया गरिदिनुहुन्छ, खुसी लाग्छ जे होस् होइन, हो कि होइन? काठमाडौँ ठाउँमा आएर अब को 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 नाता नातिनी भिडियो हेरेर आउनुहुन्छ अनि बाजे बज्यूलाई भेट्नुहुन्छ, मलाई नि एकदम खुसी लाग्छ। मेरो बाजे बज्यू पनि खुसी हुन्छ कि, अनि खुसी मिल्छ, अनि त्यही भएर मलाई पनि खुसी लाग्छ। अनि हाम्रो बज्यूलाई चाहिँ भिडियो हेर्नु आतुर भइसक्यो, त्यहाँ के भइसक्यो हुँदैछ।
अनि एकदम हेरिराख्नु भएको छ क्या यो सीता सिरियल।
एकदम हेर्छु र नि।
अनि त्यसपछि कहाँ पुग्यो के भन्दै यतिखेर त्यहाँ सम्झिराख्नु भएको छ। ल भरे भरे जोडिन्छु ल।
हुन्छ।
हुन्छ त्यो हेर्नु यस्तो छ ताल। अनि साथीहरू यो चाहिँ के भयो अरे तँलाई?
यति इग्नोर गरेछ नि
मान्छे बुझ्नुपर्छ पर्दैन। बाजे कति बिरामी छ, म कोहीसँग नि बोल्दिनँ, न मेरो मेसेन्जर छ न वाट्सएप। कम टेन्सनमा छु म कोहीसँग नि बोलेको छैन अहिले। अनि तैँले म्यासेज गरेको रहेछस्। अनि हिजो मैले बाजेलाई हस्पिटल लगेँ, 10 बजीदेखि लगेको छ नि, 10 बजीदेखि 5 बजी मात्रै रुम आइपुगेको। अनि बाजे हेर्नु आउँछन् यताउति, अनि त्यसपछि हेर्नै पर्यो, सबैसँग बोल्नै पर्यो यताउति गर्दा अहिले त मोबाइल चलाउँदैछ आइपुगेर रुन्छ अब गुवा गुवा। तँलाई कसले इग्नोर गर्यो?
तिमीले।
किन बोल्नु तँसँग भनेर नबोल्दिएको नि।
2-3 दिन भयो साथीहरू, म्यासेज हेर्छ रिप्लाई गर्दैन। यहाँ हेर्नु है, यहाँ मेरो म्यासेज हेर्नु त। इ म्यासेज हेरिरहेछ होइन, यति यहाँदेखिको म्यासेज नहेरेको यहाँ कति इग्नोर गरेछ, कहाँदेखिको म्यासेजमा। यहाँ मैले यहाँ स्क्रिनसट गरेर पनि पठाएँ यसरी होइन, मेरो मोबाइलमा हेरेको देखाएको छ अनि तिमीले हेरेको छैन भन्छ म्यासेज भनेर पनि पठाएँ। त्यसको पनि
यहाँ कति टेन्सनमा छु, ऊ चाहिँ बोलेन, इग्नोर गर्यो भन्दा रुँदै आइपुगेछ। फेरि त रुको देखेर यता बाजे पनि।
होइन टेन्सन
तपाईँ चाहिँ किन रुनु भएको?
के
किन रुनु भएको?
रुनु भएको छैन है?
रुनु भएको छैन, रुनु भएको छैन।
होइन टेन्सनमा छु म, बुझ्छु के बुझ्नु त।
तर
अनि 2-3 दिनमा त एउटाको न एउटाको त म्यासेजको रिप्लाई दिनुपर्छ नि।
किन दिनु भनेर नि, कोहीसँग नबोल्नु भनेर अबदेखि किन बोल्नु भनेर हुन्छ त।
त्यस्तो पनि हुन्छ, चित्त दुख्दैन हामीलाई? होइन अब बोलेन भन्दा पनि अब बा केहीमा पो रिसायो कि
तेरो रिसाएको छु म तसँग, त्यसै कारण छ, कारण छ, धेरै कारण छ।
किन भन्नु पनि पर्यो नि त, किन रिसाएको छ भनेर।
तैँले मलाई बिर्सिनु पैसा रुन्ची आएर म त छक्कै पर्छु। आउँछ र त बोलिन भनेर होइन, साथीभाइसँग बोल्नु त मन लाग्छ कि कति धेरै बिजी व्यस्त छु क्या अहिले। तेरो मात्रै होइन, म कोहीसँग नि बोलेको छुइनँ। तँलाई थाहा छ त यही बेला मलाई कति गाह्रो भएको छ। हिजो राति म लाइभ बसेर सापी रुँदै थिएँ, वार्निङ नै दिएँ, अनि फेरि वार्निङ हटाएँ, बसेको गर्दै बसेको राति।
कतिखेर
हिजो राति म कति धेरै रुएर डिप्रेसन मासला म अहिले तिम म हिजो राति कति धेरै डिप्रेसन जस्तो हुँदाखेरि म राति 11 बजी दरो रुँदाखेरि दिदी आएको हो कि होइन भन्नु त बजु, सबै सुतिसकेको थियो दिदी।
कति बजे लाइभ बसेको?
11 12 बजे, 11 बजे दिदी आयो, दिदी दुईटा बियर ल्याएर आएको थियो, अनि खायौँ अनि सुतेको। 1 बजी मात्रै सुतेको।
अनि म्यासेज पनि गर्दैनु।
म कति टेन्सनमा छु।
होइन टेन्सनमा छु त म बुझ्छु कि, अनि
यसलाई चाहिँ तँलाई चाहिँ दिनकै म्यासेज गर्नुपर्ने,
दिनकै नगरे पनि 2-3-4 दिन भइसक्यो साथीहरू, 3-4
किन बोल्नु रु न फेरि यहाँ मेरो भिडियोमा रु त।
कस्तो अनि चित्त दुख्दैन हामीलाई?
ए तेरो चाक दुखेर भयो त, चित्त त दुखिहाल्छ नि। रुँदै आइपुगेछ। ल ल अब चाहिँ हामी आइज भित्रै। बाजे को को नातिनीहरूले हिजो बिहानै अघि बिहानै आएर को को नातिनीहरूले केरा आँपहरू बोकेर आइदिएछ।
सबै ल्याइदिएको छ।
फिट भिडियो हेरेर कता कताबाट धेरै धेरै धन्यवाद भन्नु
धेरै धेरै धन्यवाद।
नाता नातिनीहरूलाई होइन। बाजेलाई चाहिँ एकदम गाह्रै छ, यो पनि अहिलेसम्म पाइप नै लगाइरहेको छ। हिजो फेरि खोलेर लगाएको यो पाइप।
पाइप ठुलो प्लाइ छ
अर्को ठुलो होइन, 14 mm कै हो,
अनि
के हो यो?
एउटै हो, मैले हिजै सोधेको।
अलिक छोटो प्लाइ। यहाँ कसिएन,
छोटो यहाँ कसिएको छैन।
यहाँ कसिएन।
अनि त्यसपछि यो पाइप खोलेर अब खोलेको जस्तोको त्यस्तै भयो, अस्तिको जस्तै।
फेरि जाउँ।
अनि पिसाब ए उयो पिसाब नलीमै पिसाब रोकिएको छ अरे, अपरेसन गर्नुपर्ने अरे। त्यही भयो यता, त्यही भएर टेन्सनमा, सबै टेन्सनमा छु। छिट्टै निको हुन्छ र घुम्नु जानु भनेको गफै भयो। आज बज्यूलाई लगेर उता जान लागेको दिदी र म भएर बाजे बज्यूलाई सपिङ गरिदिनु पर्यो भनेको अलिअलि, भोलि पर्सि ठिक भएर किन्छ। बाजेलाई चप्पल जुत्ता किनिदिनु पर्ने छ, घडीहरू छैन एउटै, लुगाहरू पनि किन्नुपर्ने छ। त्यही भएर ल हेर्दै हेर्दै गर्नु होला। सानो चाहिँ आएर एक्कासी आएर रुन्छ त माया लाग्ने गरी, त्यही भएर
बस्नु न, उठे उठे भयो।
त्यति भन्नु आएकोलाई जान्छ होला नि। अब हेर है एकछिन रुन्छु। मलाई इग्नोर गर्यो।
इग्नोर मान्छे के मोडमा छ इग्नोर रे। यहाँ म कोही केटाहरूसँग त बोलेको छुइनँ, झन् केटीसँग त के बोल्थेँ होला र झन्। ल ल हेर्दै गर्नु साथी। बाजे, मेरो बाजे त बुढो हुनुभयो, दारी जुङ्गाहरू सबै पलायो।
हजुर
अब यो दारी काट्नुपर्छ, यो सबै
लामो हुनु थाल्यो।
लामो हुनु थाल्यो, अब काट्नु जानुपर्छ ल भरे।
ल
यतातिर सबै बुढो भइसक्नुभयो बाजे चाहिँ बिचरा। मेरो बाजे चाहिँ यहाँ घुम्नु आउनुभएको, एक्कासी बिराम भएर अहिलेसम्म पनि पाएकै छ, गाह्रो छ। के हेर्नुभएको तपाईँ चाहिँ? हाम्रो बाजु त एकदम बिजी हो नि हौ, नातिनीसँग कुरा गर्ने नि टाइम छैन, त्यस्तो धेरै बिजी हुनुहुन्छ यहाँ फोनमा। बाजु के हेर्नुभएको?
खोइ के हो
हजुर
यसो साह्रो कराउने बोल्ने।
यता चाहिँ खाना सब्जी पाक्दैछ। साथीहरू मेरो त आँखा यत्रो यत्रो सुन्निरहेछ, राति निन्द्रा पनि नपुगेर होला। घाम पनि त्यस्तै चर्को न चर्को लागिरहेको छ। अनि ए साथीहरू, बाजे अल्छी लागेको छैन?
हजुर
रुममा यत्तिकै बसिराख्नु, अल्छी लागिरहेछ। अनि कति टाढा टाढादेखि मान्छेहरू कि बाजे बज्यूको भिडियो हेरेर भेट्न आउँछन्, अनि कति नानीहरू भेट्न आउँछ, अनि नातिहरू नातिनीहरू भेट्न आउँछ। खुसी लाग्छ?
त्यस्तो लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ कि लाग्दैन? खुसी लाग्छ? ए त्यस्तो त लाग्दैन अरे।
सक्सक्को लाग्दैन, खुसी लाग्छ।
बाजे बाजे ए हजुर भन्नु सिक्नु भएछ।
हजुर
अनि खुसी लाग्छ नि होइन?
खुसी लाग्छ,
कहाँ कहाँदेखि भिडियोहरू हेरेर आउनुहुन्छ, तपाईँहरूलाई भेट्नुहुन्छ, अनि खुसी लाग्छ नि होइन?
खुसी लाग्छ।
जे जस्तो भए पनि अब बाजेको म चाहिँ यति भन्छु, बाजेको अपरेसन गर्नु नपरोस्, राम्रो होस् होइन?
राम्रो नै होस् है,
अपरेसन गर्नु नपरोस्, राम्रो होस्, छिट्टै निको भएर घुम्न जान पाऊँ।
गर्नु नपरोस्।
बाजे बोजू घुमाउनु भनेर यहाँ कति धेरै एक्साइटेड भएर बसिरहेको छु म चाहिँ। बाजे बोजू त फेरि घुम्नु पनि जानुहुन्न,
खै अहिले रोगले गर्दा नि
यत्तिकै जाउँ बोकेर ल,
जम बोकेर जाँदा हुन्छ के हो,
लाज हुन्छ होला नि,
लाज लाज हुन्छ नि, दौरा सुरुवाल लाउनु पनि पाइँदैन,
दौरा सुरुवाल लाउनु पनि पाइँदैन।
कोट लाउनु पनि पाइँदैन।
अनि साथीहरू मेरो चाहिँ टिकटक आइडी, यो आइडी पनि ब्यान भयो हिजो होइन। अनि मेरो लाइफमा चाहिँ मलाई मात्रै सधैँ यस्तो किन हुन्छ, अलिकति खुसी भयो कि त दसतिरको पीडाहरू पनि यति हुन्छ क्या, भगवान्ले पनि यसले त सहन सक्छ भनेर पीडामाथि पीडा थपिदिने मात्रै काम गरिराख्नु भएको छ। केही छैन, समय खराब हो होइन, अब समय पालो पर्खिन सक्नुपर्छ, सबैको आउँछ। अब त्यही हो। अनि फाइनली म चाहिँ के भन्छु भने यो मेरो अन्तिम भिडियो चाहिँ उसम्म पुगोस्। मैले टिकटकहरूबाट चाहिँ सबैबाट डिलिट पनि गरिसकेँ, अब मैले फोटो भिडियोहरू सबै हटाइ पनि सकेँ होइन। कति धेरै युट्युबमा मैले हिजो हटाउँदा हटाउँदा हटाउनै नसकेर 10वटा जति मैले डिलिट गरेँ होला उसको हाम्रो भिडियो। अनि फाइनली ऊ चाहिँ विदेश गएर चेन्ज भइसकेको छ, उसले उसको नयाँ जिन्दगी सुरुवात गरिसकेको छ। म एकदम सिङ्गल, अब म सधैँ सिङ्गल नै बस्नेछु, एकदम धेरै अलवेज सिङ्गल बस्नेछु। मैले यो विषयमा बोल्दिनँ भन्दै थिएँ, तर मलाई एकदम धेरै गाह्रो भयो, यति धेरै पीडा भयो। अब मेरो पीडा चाहिँ कसले सुनिदिने त होइन। अब यो बेला त मैले उसलाई कति दुःख गरेर विदेश पठाएको थिएँ नि त, अनि दुःख गरेर विदेश पठाएको थिएँ, तर ऊ चाहिँ परिवर्तन हुनलाई धेरै समय लागेन। ठिकै छ, कमाओस्, रमाओस्, जमाओस् होइन। अनि यति भन्न चाहन्छु, मलाई जस्तै दुःख चाहिँ कहिले पनि नहोस्। अनि जसलाई मैले जति नै माया गरेँ, जसको लागि जति नै जति गरेँ, तर अन्तिममा म आफ्नो लागि सोच्नै छोडिसकेको थिएँ। म आफ्नो लागि कहिले पनि सोच्दिनँ, अरूको लागि धेरै सोचेँ। अब चाहिँ म आफ्नो लागि धेरै सोच्नेछु। अनि मेरो बाजे बोजूको अनुहार हेरेर बस्नेछु। मेरो बाजे बोजूको अनुहार हेरेर म अहिलेसम्म एक महिना भयो हाम्रो बोलचाल नभएको, एक महिनामै भयो। मैले यो कुराहरू बाहिर निकाल्दिनँ पनि थिएँ, तर उसले कुरा निकालेको नि त सुरुमा त सबैलाई थाहा भइसक्यो नि त। 7-8 हजार मान्छे हुनुहुन्थ्यो हिजो लाइभमा, टिकटक चलाउने मान्छेहरूलाई त थाहा छ नि त। तर युट्युबमा पनि म के भन्छु भने अबदेखि चाहिँ नसोधिदिनु होला यति भन्छु। अनि जे जस्तो भए पनि मान्छेलाई गुण गर्यो भने चाहिँ कहिले पनि मान्छेलाई राम्रो हुँदैन रहेछ क्या। मान्छेलाई हामीले कति गुण गरिन्छ नि, तर त्यो देख्दैन रहेछ क्या। मेरो इच्छा आकाङ्क्षा मारेर मैले हरेक कुराहरू त्यागेको थिएँ क्या कसै कसैको लागि। ठिकै छ, नाम तोक्न चाहदिनँ।
तर पनि जमाओस्, कमाओस्, रमाओस्, घर जमा बनाओस्, त्यति भन्न चाहन्छु। अनि मेरो यति घमण्ड थियो कि मैले उसलाई माया गरेँ भनेर मलाई पश्चाताप होइन कि मलाई घमण्ड चाहिँ के को थियो भने विश्वास थियो होइन, विश्वासमा यति धेरै घमण्ड थियो। अनि त्यसपछि केही हुँदैन, उसले मलाई छोड्दैन भन्ने घमण्ड थियो। It's okay, अब आफ्नो भाग्यमा जे लेखेको छ त्यो भोग्नु नै पर्छ, मैले यो चाहेको थिइनँ भनेर पनि हुँदैन। त्यसैले अब चाहिँ हामी अलग अलग नै भइसकेको हो। सिर्फ मैले उसको र मेरो कुरा नभएको 1 मन्थ भयो, ऊ गएको 2 मन्थ भयो, 2 मन्थ आदि हुन लाग्यो। सधैँ खुसी होस्, राम्रो होस्, त्यही भन्न चाहन्छु। अनि मेरो बाजे बोजूको अनुहार हेरेर म यत्तिकै बस्न चाहन्छु, किनभने मैले सानैमा आमा गुमाए पनि मेरो बाजे बोजूलाई चाहिँ सधैँ मेरो आयु पनि मेरो बाजे बोजूलाई नै मिलोस्। मैले अहिले मेरो बाजे बोजूमा फोकस गरिरहेको छु। र अर्को कुरा भनेको म एकदम धेरै व्यस्त हुन चाहन्छु, अब चाहिँ यति धेरै बिजी हुन चाहन्छु कि मलाई फोन हेर्ने फुर्सद समय पनि नहोस् क्या, त्यति धेरै बिजी हुन चाहन्छु। अनि सो मेरो खुसीको दिनहरू चाहिँ अब सधैँ आइराखोस्। अबको दिनहरूको चाहिँ अबको जिन्दगी पल्टेको पानाहरूमा चाहिँ हरेक कुरामा चाहिँ सोचेर अगाडि बढौँ, नराम्रो मान्छेहरूसँग नभेटाइदियोस् भगवान्ले, यति भन्न चाहन्छु। नराम्रो नियत भएको मान्छेहरूसँग चाहिँ अब नजुराइदियोस्, म हरेस खाइसकेँ भन्न चाहन्छु। सो अनि बाजे हुनुहुन्छ, अब बाजे नातिनी भएर मजाले गफसफ गर्छौँ। मेरो बाजे म कति दिन, तर म कति पीडामा भए पनि मेरो बाजे बोजूको अगाडि मैले कहिले आँसु देखाएको पनि छैन। अनि उहाँ मेरो बाजेले काम पनि सुन्नुहुन्न मजाले। अनि अब बाजे पनि बिरामी छ, त्यही माथि मलाई यस्तो भइराखेको छ, कति पीडा होला मलाई, त्यो फिल त तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। अनि त्यही हो, अब नातिनी बाजे भएर हामी जे हुन्छ राम्रैको लागि हुन्छ होइन त बाजे?
राम्रोको लागि हुन्छ,
रुनु हुँदैन, चिच्याउनु हुँदैन।
रुनु हुँदैन।
अनि नातिनी किन रुन्छ बाजे?
किन रुनु? तर रुनु हुँदैन।
नरुनु हो नि, भात पनि रुच्दैन, खानुपर्छ भात पनि
भात पनि रुच्दैन, खानु बन्द, रुच्दैन, मुटु फुटेर मरिन्छ।
खानुपर्छ खाना होइन।
खाना खानुपर्छ।
यत्रो आँट हिम्मत दिने, मलाई हौसला दिने मेरो मामा बाजे बजू हुनुहुन्छ, त्यतिमै खुसी छु म चाहिँ। अनि हिजोको भिडियो नलाउनुको कारण पनि त्यही हो, मलाई एकदम धेरै डिप्रेस भएको थियो, म डिप्रेसनको औषधि पनि खाँदैछु अब। अनि त्यही हो, अब सबैजनाले हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। भोलिको भिडियोमा चाहिँ एकदम स्पेसल हुनेछ भन्दै बिदा माग्न चाहन्छु। भाइ साथीहरू।